के मन पर्यो, के कुराले छुयो?
अघि भनिसकेँ मैले, फेरि यहाँ पनि भन्नु। अब फिल्म त सबै राम्रो लाग्यो। मैले चाहिँ थोरै पार्ट छुटाएको थिएँ होइन, रेकर्डिङ थियो, त्यही पनि कुद्दै कुद्दै हेर्न आएँ। अनि हेर्दाखेरि चाहिँ बुझिहालेँ क्या, अलिकति छोडेर पनि बुझेँ, बुझ्न चाहिँ के देखाउन खोजेको भन्ने कुरा। जे होस्, यहाँनिर चाहिँ कर्णालीको हामीले चाहिँ गुड राम्रो पुरा भ्यू मात्रै हेर्छौँ नि त, त्यहाँको ब्याड साइड के के छ अनि नेताहरूको बारेमा रहेछ। अब नेताहरूले कसरी चाहिँ गरिब दुखीलाई चाहिँ युज गरेर गरिरहनु भएको छ, अनि त्यस्तै त्यस्तै थियो। देशको बारेमा थियो, हाम्रो नेपालको बारेमा।
जस्तो अब यहाँ भिरबस्ता हेर्न सकिने टिमहरू हुनुहुन्छ होइन, कस्तो लाग्यो अभिनय, कस्तो लाग्यो उहाँहरूको?
उहाँहरूको अभिनय त मैले भन्नै पर्दैन नि, एकदम राम्रो लाग्यो होइन। त्यही टिम हुनुहुन्छ भनेर मलाई खासमा अस्तिदेखि कहिले टाइम निकालेर हेर्न जाउँ भनेर थिएँ, टाइम नहुँदा नहुँदा रातिको भए पनि हेर्न आएँ। तर हेर्दाखेरि चाहिँ रिग्रेट भएन भनौँ न, राम्रो लाग्यो फिल्म।
कर्णालीको जुन कथा देखाएको छ, तपाईँ जानुभएको छ त्यतातिर?
गएको छु, तर मैले त्यस्तो भित्रभित्रको अब त्यस्तोहरू चाहिँ देखेको छैन। जस्ट महोत्सवमा जाँदाखेरि अब त्यही त हो, रमाइलो, आहा कति राम्रो भन्ने चाहिँ हुन्छ अब। तर थाहा चाहिँ छ, तर त्यहाँनिर कम्पेयर गर्दाखेरि धेरै कुराहरू फरक छ कर्णालीमा भनेर, कर्णाली होइन नेपालको धेरै ठाउँहरूमा।
तपाईँ आज एउटा सेलिब्रेटीको हिसाबले चाहिँ त्यहाँ चाहिँ अब कर्णालीको जुन त्यो जति पनि समस्या देखाइएको छ त्यसलाई अलिकति नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ वा सरकार पक्ष मतलब राज्यलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यस्तो राज्यलाई भन्नै आउँदैन केही पनि, म त केही अब के भन्नु, मैले भनेर केही हुनेवाला पनि छैन होइन। तर जे होस्, अब त्यहाँनिर छ नि जुन टावर बनाउनु साटो हस्पिटल बनाएको भए हुन्थ्यो, त्यो कुरा चाहिँ मलाई पहिला पनि फिल भएको छ। धेरै ठाउँमा त्यो टावरहरू युजै भएको छैन नि त होइन, तर कति ठाउँमा हस्पिटलहरू चाहिएको छ, स्कुलहरू चाहिएको छ, बाटो चाहिएको छ होइन। अनि जे कुरा चाहिएको छ त्यो चाहिँ अगाडि डेभलप गरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई, त्यो बेकारको चिजहरू भन्दा चाहिँ।
कतिको टच गर्यो, कतिको त्यो एउटा इमोसनल पार्ट छ जुन कर्णालीको होइन, त्यसले कतिको आँखा रसायो कि रसाएन?
एक टच चाहिँ गरेको थियो, तर त्यस्तो रुन चाहिँ रोइनँ, किनभने अब मैले फिल्मै सम्झेर हेरिरहेको थिएँ होइन। अनि त्यस पछाडि अब भन्दै अघि पनि भने सबैजना चिनेको आर्टिस्ट हुनुहुन्थ्यो, त्यही भएर यो एक्टिङ हो भन्ने थाहा हुन्छ नि त हामीलाई त। तर जे जस्तो स्टोरीले चाहिँ मन चसक्क भएको थियो दुई तिन ठाउँ।
सबैभन्दा मन परेको पार्ट चाहिँ के तपाईँको?
सबै मन पऱ्यो मलाई त,
सबैभन्दा मन चाहिँ कुन चाहिँ कलाकारको अभिनय?
सबैजनाको मन। मलाई के अरे अभिनयमा चाहिँ त्यस्तो भन्न आउँदैन, म सिङ्गिङको भएको भएर बरु कस्तो खालको गीत मनपर्छ भनेर सोधेको भए भन्थ्यो होला। तर अभिनय चाहिँ अब मैले त्यसरी जज गर्न पनि सक्दिनँ। सबैजनाले एकदम राम्रो आफ्नो भूमिका चाहिँ एकदम राम्रो निभाउनु भएको छ। जे होस् फिल्म चाहिँ राम्रो छ।
गीत पनि छ नि यहाँ बालेन, अब बालेनकै गीत छ लास्टमा फिल्म सकेर, त्यो गीतको बारेमा तपाईँ भन्नु न, कस्तो लाग्यो तपाईँलाई?
त्यो गीत त मैले अस्ति नै सुनिसकेको थिएँ अनि राम्रो लाग्छ त्यो गीत पनि।
के भन्नुहुन्छ दर्शकहरूलाई अब यो फिल्म हेर्नको लागि?
दर्शकहरूलाई के भन्छु भने लाज शरणम हेर्नु होला, यस्तो मुभीहरू चाहिँ अझै धेरै चल्नुपर्छ, किनभने यहाँ केही न केही लेसन, मान्छेहरू खालि रमाइलो मात्रै खोजिरहेको हुन्छ, तर यो मुभीले केही न केही लेसन पनि दिइरहेको हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ यो फिल्मलाई चाहिँ सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला र सबैजनाले एक न एकपल्ट चाहिँ हेर्नैपर्छ भन्न चाहन्छु।
बुवा मम्मी पनि आउनुभयो, के भन्नुभयो उहाँहरूले?
आउनु भएको छ खोइ कति आउनु अहिले एकछिनमा सोध्छु, मैले ल्याएकै छैन। हजुर,
मैले हजुरलाई सोध्न चाहेँ होइन, हजुरले फिल्म हेरिसकेपछि देशको चिन्ता कतिको लाग्यो हजुरलाई?
यसो हुन्छ, फिल्म हेरिसकेपछि मात्रै देशको चिन्ता लाग्छ भन्ने हुँदैन होइन। र मलाई चाहिँ साँच्चीकै देशको चिन्ता चाहिँ त्यो जब म विदेश प्रोग्रामहरूमा जान्छु नि होइन, अनि त्यतिखेर चाहिँ मलाई ओहो मेरो देश त कहिले यस्तो हुन्छ होला भने त्यति बेला चाहिँ अति नै चिन्ता लाग्छ साँच्चीकै नै। जब म आफ्नो देश छोडेर बाहिर जान्छु, अब देशको चिन्ता त फिल्म हेर्दा मात्रै लाग्ने भन्ने त हुँदैन, लागिरहेको हुन्छ। त्यति नै हो। हस्, thank you.
Thank you so much. हस्।
गणेशजी आउनुहोस्, प्रतिक्रिया। उहाँ त एकदम रुँदै हुनुहुन्छ, हेर्नुहोस् के भयो?
म दाइलाई सम्झिँदै एकदम राम्रो छ। प्रड्युसर डिरेक्टर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सदनमा बोलिराख्दाखेरि चाहिँ कतिपय हामी यही कुराहरू भन्न खोजिरहेको हुन्छौँ कि सरकार हामीलाई राम्रो स्वास्थ्य चौकी चाहियो, राम्रो शिक्षा दिनलाई स्कुल चाहियो भनेर हामी एक्ज्याक्टली यही नै बोलिरहेको हुन्छौँ, तर सरकारले सुन्दैन। एउटा कानले सुन्छ, अर्को कानले उडाउँछ। मन्त्री प्रधानमन्त्रीज्यू केपी शर्मा ओली यो देशमा यति धेरै विकास भयो भन्नुहुन्छ, झुटको खेती गर्नुहुन्छ, तर कर्णालीमा प्रधानमन्त्रीज्यूले भन्ने जस्तो विकास भएकै छैन क्या। मान्छेलाई बेसिक चिजहरू सबैभन्दा निडेड हो। मेरो मान्छेहरूले बेसिक चिजै पाएको छैन। बच्चाहरू न्युट्रिसन छैन बच्चाहरूलाई, के पनि छैन क्या। यो मुभीमा तपाईँहरूले बाटो हेर्नुभयो, केही छैन। त्यहाँको मान्छेहरू हेर्नुभयो, केही पनि छैन होइन। त्यो भएको हुनाले चाहिँ म प्रधानमन्त्रीलाई रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज झुटको खेती नगर्नु, किनभने मेरो ठाउँमा साँच्चीकै सरकार पुगेको छैन। जसरी त्यो दाइको एउटा क्यारेक्टरले आफ्नो बच्चाको लागि हेलिकप्टर।